नेपाली कांग्रेसको चाहिँ परिस्थिति कस्तो देखिन्छ?
म चाहिँ एकदम हेर्दाखेरि अब अहिले नयाँ दलका रूपमा विभिन्न दलहरू आएको छ। म अरू दलका व्यक्तिगत रूपमा कोहीसँग मेरो केही कुरा छैन।
अह
मेरो यति कुराकानी हो कि नेपाल मजदुर किसान पार्टीको उम्मेदवार हुनुहुन्छ, एमालेकै उम्मेदवार हुनुहुन्छ, रासोपा सबै पार्टीहरू हुनुहुन्छ।
अह अह
त्योभन्दा फरक ढङ्गले मैले अघि नै भने मेरो सोचाइ भनेको मैले एजेन्डामा हो। अब अङ्कगणितीय रूपमा कसले कति भन्दा नि यो कसैको गढ भन्ने होइन। आजको दिन अथवा 21 गतेको बिहानसम्म त मुलुकका 165 निर्वाचन क्षेत्र नै के हो भन्दाखेरि चाहिँ बराबर हो नि, सबैका लागि बराबर।
ओह ओह
आज गगन थापा उठेको क्षेत्र पनि बराबर हो, प्रचण्ड उठेको क्षेत्र पनि हो, केपी ओलीको क्षेत्र पनि बराबर, कसैको कसैको गढ भन्ने भएन मेरो बुझाइमा चाहिँ। अब एजेन्डागत रूपमा मतदातालाई आफूलाई समस्या परेको छ, नगरभित्र भूकम्पबाट आसन पुनर्निर्माण गर्न सकिएको छैन, यहाँका भवनावि गर्न सकिएको छैन, विभेदकारी नीतिले यहाँ मतदाताका बिचमा अत्यन्त विकराल स्थिति छ, त्यसलाई पनि नजरअन्दाज गरेर भोट चाहिँ अन्तै लगेर हाल्ने हो भने त्यो त कम्तीमा पनि त्यो त के रहेन भनेदेखि न्यायोचित हुँदैन।
अह
कम्तीमा नि मतदाताले वास्तविक रूपमा आफ्नो विरुद्ध आफूलाई अपसमान अथवा आफूलाई असजिलो परेपछि त्यो विषयमा बोल्ने हिम्मत गर्नुपर्छ। अब 5 वर्षमा हुने चुनावमा 464 दिनसम्म समर्थन गर्ने अनि एक दिन चाहिँ विरोध गर्ने अनि एक दिन चाहिँ गएर भोट हालेर अर्थ रहेन।
ओह।
मतदानको दिन चाहिँ के हुनु पर्यो, एक प्रकारको पोजिटिभपन हुनु पर्यो। कम्तीमा पनि आफ्ना एजेन्डा ल्याउने, कसले राम्रो एजेन्डा लिएर आयो भन्ने विषयमा मतदान गर्नुपर्छ र मतदाताले यसपटक परिवर्तन गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु।